मरिन्छ मारिन्छ, व्यवस्था परिवर्तन गरेर छोडिन्छ। भर्खर अहिले मलाई दुर्गा दाईको फोन आएको थियो, मैले पनि अब तपाईँ संयमित हुनुपर्छ, तपाईँ अब राजनेताको रूपमा उदाइसक्नुभयो दाई।
राजनेता दुर्गा प्रसाई,
तपाईँ बीपी कोइराला, मदन भण्डारी र दुर्गा प्रसाई, अरू को नेताको नाम सुन्नुहुन्छ तपाईँ?
बीपी कोइराला र मदन भण्डारीसँग अब तुलना गर्न मिल्छ दुर्गा प्रसाईलाई?
अनि दुर्गा प्रसाई अरू
बल्खुमा मान्छे उतारे भन्दैमा खै भिजन, खै अध्ययन दुर्गा प्रसाईको?
अनि के अध्ययन चाहियो तपाईँलाई? हलो जोत्नलाई पढेर जोत्न आउँछ तपाईँलाई?
आउँदैन त प्र्याक्टिस गर्नु पर्यो।
हलो जोत्नलाई प्र्याक्टिस गर्नु पर्यो, प्र्याक्टिस गरेर आएको अध्ययनकर्ता हुनु दुर्गा प्रसाई।
आज त चाहिँ टार्गेट त ठुलै छ, काठमाडौँ बन्द गर्ने, टिप्पर लिएर सडकमा खडा गर्ने होइन, त्यस पछाडि चाहिँ अवरुद्ध सिर्जना भयो भने नेताको घर घर रेक्की गरेका छौँ, घरमा पुग्छौँ भन्ने खालको कुरा छ नि।
घर घरबाट लखेटिन सक्छन्, बेलैमा सचिएर व्यवस्था परिवर्तन गराएर राजालाई राजगद्दीमा राख्न आग्रह गर्छौँ। होइन भने दुर्गा प्रसाईले भनेको कुरा जनताको मनमनको कुरा भने हुन्, एक्लै बोलेको होइन नि। केपी ओलीको घरमा वरपरका 5जना मान्छे पनि उनलाई भेट्न जाँदैनन् क्या, लाज लाग्छ उनीहरूलाई। महेश बस्नेतको गुन्डुमै उनको हालत गरेर हेर्दा हुन्छ तपाईँले, सुरक्षाकर्मी बिना आफ्नो घर जान सक्दैनन्। अन्य सबै नेताको हालत त्यही छ। शेरबहादुर देउपा झ्याल खोलेर आफ्नै बुढा नीलकण्ठमा हिँड्न सक्छन् होला, प्रचण्ड खुमलटारमा हिँड्न सक्छन्। देश र जनताको लागि काम गर्नलाई, यो देशलाई विश्वमा सबैभन्दा समृद्धशाली शक्तिशाली बनाउनलाई, होइन धनी बनाउनलाई, विकसित बनाउनलाई, शिक्षा स्वास्थ्यहरू कृषि लगायतका सबै कुराहरूमा तपाईँको सहुलियत गराएर आधुनिकीकरण गराउनलाई दिएको हो नि त राजाले सत्ता। ब्रह्मलुट गरेर यही देशका स्रोत साधनहरू बेचेर, तपाईँका उद्योग कल कारखाना बेचेर, देशकै तपाईँका राष्ट्रघाती सन्धि सम्झौता गराएर, नागरिकता विधेयक गराएर यहाँ फिजीकरण गराउनलाई दिएको हो त।
तपाईँका सामाजिक सञ्जालमा अभिव्यक्तिहरू यति बेला चर्चित छन्। तपाईँले दुर्गा प्रसाईको लागि ज्यान दिनु तयार हुनुहुन्छ अरे, मैले सुनेको।
हामी देशको लागि ज्यान दिन्छौँ। खुले भनेछ नि त, 8 क्लास पढेको, मुखेबारीमा जन्मेको, माइलीको छोरो, ढाँटो काइलीको छोरो, ढाँटेका छन् र।
काइलीको
तर उनको अनुभव हेर्नुहोस्, त्यो घर बिल्डिङ त तपाईँले देख्नु भएको छ नि, इन्जिनियर पनि भएको छ अरे उसको डिजाइन देखेर।
अब ढाँटेका छैनन् भन्नुहुन्छ, विश्वास नि कसरी गर्ने, कति बेला राजतन्त्र सफल राजा चाहियो भन्नुहुन्छ, कतिखेर चाहिँ राजावादी अराष्ट्रिय तत्त्व चाहिँ भन्छन्, मलाई त्यसो नभन्नुहोस् भन्नुहुन्छ।
उहाँले चाहिँ यसमा राजनीतिक धेरै ठुलो स्टन्ट हो यो। मोदीको दूत आएका थिएन त्यहाँ, उनले भाषण गरेको सुन्नुभयो?
त्यही हुँदा त तपाईँहरूलाई भन्छन् नि इन्डियाबाट परिचालित हो भनेर दुर्गा प्रसाई।
मसँग संवाद गर्दै गर्दाखेरि 100 किलोभन्दा माथिका योद्धा साथीहरू यहाँ 10 जना छन् अहिले पनि, सुन्नुहोस् न।
मलाई यहाँ प्रश्न सोध्न पनि डर लागिसक्यो, त्यस्तो खालको समर्थन छ छन चाहिँ।
हो,
तर मैले त जनतालाई त यथार्थ के हो भनेर दिनु पर्यो नि त, त्यो त मेरो कर्तव्य हो, दायित्व, धर्म हो।
अब दिनै पर्दैन तपाईँलाई, जनताले यथार्थ दिन्छन्।
दर्शकवृन्द, स्वागत छ देश दुनियाँ खबरमा तपाईँहरूलाई। हिजो मात्र साझा पत्रकार सम्मेलन गरेर दुर्गा प्रसाईले भनेका छन्, आज हाम्रो कार्यक्रम तिनकुनेमा हुन्छ, जहाँ हिजो युवा सङ्घको कार्यक्रम भएको थियो र यदि झडप भयो र हामीमाथि कुनै पनि अत्याचार अथवा दुर्व्यवहार भयो भने ती नेताको घरमा हामी पुग्छौँ, ब्याङ्कका सिओको घरमा पुग्छौँ, हाकिमको घरमा पुग्छौँ, हामी सिंहदरबार छिर्छौँ। हामी कसैले अवरोध गर्यो भने त्यसलाई चाहिँ सही मान्दैनौँ भनेर भनिरहनु भएको छ। यानि कि उहाँले अहिले सामाजिक रूपमा हेर्ने हो भने यस्तो खालको अराजक अभिव्यक्ति दिनुभएको छ, जसले गर्दा उहाँलाई त केही नहोला, तर सामान्य जनता मर्नुपर्ने अवस्था अथवा त्यो झडपले मृत्युवरण गर्नुपर्ने अवस्था हुनसक्छ। तपाईँले के बुझ्नु भएको छ?
हामी प्रतिक्रान्ति गर्दैछौँ, फालेको व्यवस्था ल्याउने हाम्रो क्रान्ति, यसलाई प्रतिक्रान्ति भन्छन्। यो क्रान्तिमा यिनीहरूले सुझबुझपूर्वक वार्ता टोली बोलाएर आजै व्यवस्था हामीलाई जिम्मा लगाइदियो भने यिनीहरूको सुरक्षा, ज्यानको सुरक्षाको ग्यारेन्टी हामी गर्छौँ।
अब तपाईँले यसरी भनिरहनु भएको छ व्यवस्था ल्याउँछु भनेर, दुर्गा प्रसाईले मेरै अन्तर्वार्तामा आफै भन्नुभएको छ, राजाको कुरा नभन्नु न मलाई, अराजक तत्त्व भन्छन्, राजावादी भन्छन् मलाई भनेर, म राजावादी होइन, मलाई अराष्ट्रवादी तत्त्व होइन भनेर आफ्नै मुखबाट भन्नुहुन्छ। कसरी विश्वास गर्ने क्या?
राजा नै हाम्रो नेपालको राजा पनि राजावादी होइनन्। तपाईँ मलाई पनि राजावादी भनेर सम्बोधन नगर्नुहोस्, तर यो देशको लागि राजा आवश्यक छ। राजालाई राजा हुनु छ कि छैन मलाई थाहा छैन, यो देशलाई राजा चाहिसक्यो के, यसमा हामी डिबेटै नगरौँ। यो आन्दोलन राजा ल्याउन प्रमुख एजेन्डा नै यो आन्दोलनको राजा ल्याउने हो, व्यवस्था परिवर्तन हो। व्यवस्था परिवर्तन भनेको के हो? तपाईँ मलाई शब्दमा नखेलाउनुहोस् न। ल ठिक छ, गणतन्त्र फाल्यो, ल्याउने के त? दुर्गाजीलाई पनि प्रश्न गर्नुहोस्, होइन? हामी पनि त छौँ त्यहाँ, हामी जस्ता सयौँ अभियन्ता साथीहरू छौँ। त्यसैले कसैले पनि शाब्दिक एउटा जालमा दायाँ बायाँ गर्ने एउटा रणनीति हुनसक्छ। दुर्गा प्रसाईको पनि मेन स्ट्रिम भनेकै राजा ल्याउने हो, व्यवस्था परिवर्तन गर्ने हो। हामी ढुक्क छौँ, हाम्रो भित्र आन्तरिक कुराकानी पनि हुन्छन्। बस बाहिर अहिले पनि गणतन्त्रको धङधङ्गी बाँकी छ नि त, गरी खाएका राजनीतिक दलकाहरूको त्यो धङधङ्गी बाँकी छ नि। अलिअलि 500 हजार त महेश बस्नेतको पक्ष पनि हिजो आयो नि त। हो, त्यो पनि हामीले हाम्रोतिर ल्याउनलाई रणनीतिक रूपले हामी अगाडि बढेको।
तपाईँहरूले आजै तिनकुनेमा किन कार्यक्रम गरिरहनु भएको छ?
यसो छ, सरकारले निषेधित आज्ञा गरेको भन्दा बाहिर तिनकुने पर्यो र यो पाएक पर्ने ठाउँ हो। यो तिनकुने भएको जनताको उभार आएपछि हामी अगाडि बढ्छौँ।
तिनकुनेबाट नेताहरूको घरमा जान सजिलो हुन्छ भन्नाले तिनकुने राखिएको हो कि अथवा के हो? आज त चाहिँ टार्गेट त ठुलै छ, काठमाडौँ बन्द गर्ने, टिप्पर लिएर सडकमा खडा गर्ने होइन, त्यस पछाडि चाहिँ अवरुद्ध सिर्जना भयो भने नेताको घर घर रेक्की गरेका छौँ, घरमा पुग्छौँ भन्ने खालको कुरा छ नि।
नेता भनेको सबै नेता होइन, गद्दार, राष्ट्रघाती, देशद्रोही र भ्रष्टाचारी नेताहरूलाई त जनताले ठोक्छ नि, ठोक्छ नि।
त्यसो भए दुर्गा प्रसाईले देश बिगार्ने व्यापारी र भनिएका विगतका दिनमा भनिएका नेताहरूको विषयमा नक्सा तपाईँहरूलाई दिनुभएको छ।
जनताको खुन पसिना रगत नचुसी त्यो त उनले दिनै पर्दैन। उनीभन्दा बढी सबै नेताको घर हामीलाई थाहा छ नि, सबै जनतालाई थाहा छ नि, बुझ्नुभयो नि। होइन, यो घर थाहा छ भन्ने कुरा होइन, त्यो घरमा त्यहाँका सामाजिक बहिष्कार भइसके। केपी ओलीको घरमा वरपरका 5 जना मान्छे पनि उनलाई भेट्न जाँदैन क्या, लाज लाग्छ उनीहरूलाई। महेश बस्नेतको गुन्डुमै उनको हालत गरेर हेर्दा हुन्छ तपाईँले, सुरक्षाकर्मी बिना आफ्नो घर जान सक्दैनन्। अन्य सबै नेताको हालत त्यही छ। शेरबहादुर देउपा झ्याल खोलेर आफ्नै बुढा नीलकण्ठमा हिँड्न सक्छन् होला, प्रचण्ड खुमलटारमा हिँड्न सक्छन्। गोकुल बासना गाउँमा त उनलाई त कालो सिसा लगाएर सिसा पनि नखोलिकन भाग्छन् हुइकेर, घर पुग्छन् राति, बिहान हुइकिन्छ, घरमा छैन। सामाजिक बहिष्कार मैले गराएको, मैले बहिष्कार गराएको उनलाई, सुन्नुहोस् न, मैले 10वटा कार्यक्रम गरेर यस्ता 70 करोडको भ्रष्टाचारीलाई पनि तपाईँहरू अब समाजमा स्थान दिने भन्दाखेरि समाजले बहिष्कार गर्यो, त्यहाँको टोल सुधार समितिको अध्यक्षले बहिष्कार गर्यो, सारालाई बहिष्कार गरिसकेका छन्।
किन भाग्छन्? जनताको समर्थन छैन अब नेताहरूलाई?
अब स्थानीय जो जहाँ बसेका छन् जो भ्रष्टाचारी नेताहरू, तिनीहरूले नै ठोक्छन् नि, हामी जानै पर्दैन।
आज त्यसमा तिनकुनेमा
घर घरबाट लखेटिन सक्छन्। बेलैमा सचिएर व्यवस्था परिवर्तन गराएर राजालाई राजगद्दीमा राख्न आग्रह गर्छौँ। होइन भने दुर्गा प्रसाईले भनेको कुरा जनताको मनमनको कुरा भने हुन्, एक्लै बोलेको होइन नि। यिनीहरूलाई देश र जनताको लागि काम गर्नलाई, यो देशलाई विश्वमा सबैभन्दा समृद्धशाली शक्तिशाली बनाउनलाई, होइन धनी बनाउनलाई, विकसित बनाउनलाई, शिक्षा स्वास्थ्यहरू कृषि लगायतका सबै कुराहरूमा तपाईँको सहुलियत गराएर आधुनिकीकरण गराउनलाई दिएको हो नि त राजाले सत्ता। ब्रह्मलुट गरेर यही देशका स्रोत साधनहरू बेचेर, तपाईँका उद्योग कारखाना बेचेर, देशकै तपाईँका राष्ट्रघाती सन्धि सम्झौता गराएर, नागरिकता विधेयक गराएर यहाँ फिजीकरण गराउनलाई दिएको हो त होइन नि। यो विरुद्ध नेपाली जनताको आन्दोलन हो क्या सर। यसलाई यसरी बुझौँ, लघु वित्त पनि त कहीँ न कहीँ यही व्यवस्थाको उपज हो नि त, यही नेताको उपज हो नि। ब्याङ्क कसले संरक्षण गर्यो, लघुवित्त कसले गर्यो, सहकारी कसले गर्यो, मिटर ब्याज कसले जन्मायो,
तपाईँहरूको भाषामा यही व्यवस्थाले।
सबै यही व्यवस्थाले, यही नेताले। यो व्यवस्थामा रहेर यही नेताले कहिले पनि तपाईँको राम्रो गर्नै सक्दैन, किनभने यिनीहरूलाई पठाएको अर्कैले हो क्या। उसले जे आदेश गर्छ यिनीहरूले त्यही मान्ने हो। त्यो भएर व्यवस्था परिवर्तन नगरी हुँदै हुँदैन, त्यही नै गर्ने हो, त्यही नै गरिन्छ।
त्यसो भए आज तिनकुनेमा राजा हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
होइन, जनता आउँछन्, जनता भनेको राजाले पनि मान्ने भनेको जनतालाई हो। त्यस कारणले सोच्नु उहाँ राजा नै आएको हो।
तपाईँले मङ्सिर 7 मा आउँछन् राजा, सडकमा आउँछन्, हामीले राजगद्दी यहाँ राख्छौँ भन्नुभएको थियो र अहिले 72 घन्टाको समय तोकिरहनु भएको छ।
फेरि पनि दोहोऱ्याउँछु म, राजा कहिले पनि सडकमा आएर कुनै एउटा दलगत वा कुनै एउटा अभियानको नेतृत्व गर्नुहुन्न। म फेरि पनि भन्छु, राजा सबैको साझा हो।
अहिले त कहाँ कुनै दलगत र अभियान छ त? सम्पूर्ण जनताले समर्थन गरिरहेछन्, देशभरबाट हजारौँ जनताहरू आएका छन् नि।
नेपालको राजाले मान्नुपर्ने भनेको जनतालाई हो, जनता आउनु भनेको राजा नै आउनु हो। यसलाई यसरी लिनुहोस् न सर, म भन्दैछु नि, प्रजा बलिया भए राजा मोटा होइन्छ भन्नुभएको छ नि। राजाको त्यो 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 तपाईँको उपदेशलाई सम्झ्यौँ, त्यसैलाई हामीले एउटा शिरोधार्य गरौँ।
तपाईँका सामाजिक सञ्जालमा अभिव्यक्तिहरू यति बेला चर्चित छन्। तपाईँले दुर्गा प्रसाईको लागि ज्यान दिनु तयार हुनुहुन्छ अरे, मैले सुनेको।
हामी देशको लागि ज्यान दिन्छौँ। दुर्गा प्रसाई एउटा आवाज हुन्, उनी एउटा दार्शनिक सर भइसके, उनका बोली अहिले जनजनमा मनमनमा बसेको छ। तपाईँ कार्ल मार्क्स पनि एउटा व्यक्ति थिए, नेपालका भिजिलान्ते यी नेताहरूले लेनिन, कार्ल मार्क्स र माओको सिद्धान्त बोकेर हिँड्छ, त्यो नेपालको होइन। तर जसरी हिजो बीपी कोइरालाले राजा र राज संस्थाको महत्त्व बुझे, राजासँग मेरो घाँटी जोडिएछ भने, मदन भण्डारीले राजा वीरेन्द्र भेटेर आए, एउटा राजा रहे केही फरक पर्दैन, तर यो शोषक सामन्तवाद र तपाईँको यो अत्याचारको यो चलन रहिरह्यो भने अर्को क्रान्तिको आवश्यकता छ भने राजाको पक्षमा वकालत गरे। दुर्गा प्रसाई पनि हिजो माओवादी थिए, एमाले थिए, सारा ठुला भ्रष्टाचारी नेताहरूको सङ्गत गरे, यिनीहरू खराब खत्तमै रहेछ थाहा पाए, राजा भेटे, ओहो देशभक्त त राजा रहेछन् भन्ने थाहा पाए, अब राजा चाहियो भने निक्ले। यी नेताहरूलाई तपाईँले बराबर तौलिनुहोस्। भर्खर अहिले मलाई दुर्गा दाईको फोन आएको थियो, मैले पनि अब तपाईँ संयमित हुनुपर्छ, तपाईँ अब राजनेताको रूपमा उदाइसक्नुभयो दाई,
राजनेता दुर्गा प्रसाई,
तपाईँ बीपी कोइराला, मदन भण्डारी र दुर्गा प्रसाई, अरू को नेताको नाम सुन्नुहुन्छ तपाईँ?
बीपी कोइराला र मदन भण्डारीसँग अब तुलना गर्न मिल्छ दुर्गा प्रसाईलाई?
अनि दुर्गा प्रसाई अरू
बोल्खुमा मान्छे उतारे भन्दैमा खै भिजन खै अध्ययन दुर्गा प्रसाईको
अनि के अध्ययन चाहियो तपाईँलाई? हलो जोत्नलाई पढेर जोत्न आउँछ तपाईँलाई?
आउँदैन त प्र्याक्टिस गर्नु पर्यो।
हलो जोत्नलाई प्र्याक्टिस गर्नु पर्यो, प्र्याक्टिस गरेर आएको अध्ययनकर्ता हुनु दुर्गा प्रसाई, बुझ्नुभयो नि? त्यस कारणले सुन्नुहोस् न, खुले भनेछ नि त 8 क्लास पढेको, मुखैबारीमा जन्मेको, माइलीको छोरो, ढाँटो काइलीको छोरो, ढाँटेका छन् र।
अनुभवबाट ज्ञान हासिल गरेका। काइलीको
तर उनको अनुभव हेर्नुहोस्, त्यो घर बिल्डिङ त तपाईँले देख्नु भएको छ नि, इन्जिनियर पनि भएको छ अरे उसको डिजाइन देखेर।
अब ढाँटेका छैनन् भन्नुहुन्छ, विश्वास नि कसरी गर्ने, कति बेला राजतन्त्र सफल राजा चाहियो भन्नुहुन्छ, कतिखेर चाहिँ राजावादी अराष्ट्रिय तत्त्व चाहिँ भन्छन्, मलाई त्यसो नभन्नुहोस् भन्नुहुन्छ।
उहाँले चाहिँ यसमा राजनीतिक धेरै ठुलो स्टन्ट हो यो। यो
भने पछाडि राजनीति बुझ्नु भएको छ, माओवादीमा जानुभयो, एमालेमा जानुभयो होइन, काङ्ग्रेसमा पनि हुनुहुन्थ्यो पहिला, राजनीति बुझ्नु भएको छ, उहाँले राजनीतिक भाषा प्रयोग गर्नुभएको।
गणतन्त्रको धङधङ्गीहरूलाई गणतन्त्रको ए सर जनकपुर खोलेआम श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति बजाउनु भयो होइन, उठेर गरायो होइन। इन्डियन डिप्लोमेट पनि आएर त्यहाँ उभिएर गराएको होइन, मोदीको दूत आएको थिएन त्यहाँ, उनले भाषण गरेको सुन्नुभयो?
त्यही हुँदा त तपाईँहरूलाई भन्छन् नि इन्डियाबाट परिचालित हो भनेर दुर्गा प्रसाई।
इन्डियाबाट परिचालित हुनै सक्दैन, किनकि हामी सहयोद्धा साथी छौँ। हामीलाई पनि अर्को दुर्गा प्रसाई भन्दैछन् जनताहरूले, ध्यान दिनुहोस्। र दुर्गा प्रसाईको पक्षमा ढाल भरेर उभिने तपाईँले मसँग संवाद गर्दै गर्दाखेरि 100 किलोभन्दा माथिका योद्धा साथीहरू यहाँ 10 जना छन् अहिले पनि, सुन्नुहोस् न।
मलाई यहाँ प्रश्न सोध्न पनि डर लागिसक्यो, त्यस्तो खालको समर्थन छ छन चाहिँ, तर मैले त जनतालाई त यथार्थ के हो भनेर दिनु पर्यो नि त, त्यो त मेरो कर्तव्य हो, दायित्व हो, धर्म हो।
हो, अब दिनै पर्दैन, तपाईँलाई जनताले यथार्थ दिन्छन्, ढुक्क हुनुहोस्। किनकि जनताले तपाईँ हाम्रोभन्दा पहिले चासो लिइरहेछन्। म तपाईँलाई त मैले 6 बजे बोलाएको थिएँ, याद छ होइन? म त्यो बिचमा 5:30 बजे दुई ठाउँ नेवार बस्ती पुगेर आइसकेँ। खर्लपै ओर्लिँदैछ आज नेवारहरू, खर्लपै।
ओहो,
यहाँ कुरा गरिराख्दाखेरि कुनै एउटा नेवार कम्युनिटीको नेतृत्वकर्ता तपाईँको छेउमा उभिएर हाँसिराख्नु भयो होला होइन? त्यो बिहानै सङ्गत गरेर बोलाएको, यो देशको लागि लडेको हो।
देखिरहेको छु मैले।
यहाँ रात दिन वा तपाईँको घाम पानी हुँदैन, मरिन्छ मारिन्छ, व्यवस्था परिवर्तन गरेर छोडिन्छ,
मरिन्छ मारिन्छ।
मारिन्छ, व्यवस्था परिवर्तन गरेर छोडिन्छ।
शान्त रूपमा मेची किनारमा चाहिँ दियो बालेर सुरु गरेको आन्दोलन र अहिले चाहिँ विद्रोहको बिरुवा भनेर बरको रुख रोपेर सुरु गरेको यो फेरि काठमाडौँमा सुरु गरेको आन्दोलन मरिन्छ मारिन्छ मा परिवर्तन भयो है, शान्तिपूर्ण तरिकाले गर्ने भनेको आन्दोलन।
सबैजना भ्रममा नपरौँ, यिनीहरूका गरी खाने भाँडो यिनीहरूको सकिँदैछ। त्यसकारण हामी प्रतिक्रान्ति गर्दैछौँ सर। फेरि मैले दोहोऱ्याएँ, गुमेको व्यवस्था ल्याउनु भनेको हिजो गणतन्त्र ल्याउनलाई गरेको क्रान्तिभन्दा डबल क्रान्ति हामीले गर्नुपर्छ। यसलाई प्रतिक्रान्ति भनिन्छ। हामी प्रतिक्रान्ति गर्दैछौँ। हामी हर एक्सनको लागि तयार छौँ। हाम्रो पहिलो फेज भनेको शान्तिपूर्ण आन्दोलनै हो। सरकार पछि हटेर वार्तामा बोलाएर हामीले चाहेको व्यवस्था हामीलाई दिन्छ भने त्यो शान्तिपूर्ण हुन्छ, नभए प्रतिक्रान्ति गर्न हामी हरेक स्टेपको लागि तयार भएर आएको एउटा योद्धाहरू हो।
राजा विष्णुको अवतार, दुर्गा प्रसाई दुर्गाको अवतार भने पछाडि देवी र भगवान
हजुर हो, शक्ति छ उनको। जहाँ दुर्गा प्रसाई त्यहाँ जनता, अनि शक्ति छैन त? त्यो तागत छ, त्यो हिम्मत छ, त्यो जोस छ, त्यो जागर छ, त्यो जङ्गबहादुर हो दुर्गा प्रसाई, बुझ्नुभयो नि?
जङ्गबहादुर।
अर्को जङ्गे हामी हुँदैछौँ। ए तपाईँसँग हेर्ने वरपर धेरै जङ्गबहादुर जन्माउँदैछ। दुर्गा प्रसाई एउटा आवाज दर्शन भइसक्यो, एउटा क्रान्ति भइसक्यो, एउटा ज्वाला भइसक्यो, विस्फोट हुन बाँकी छ। यो त हिजो अस्ति टेलर हो sir, film hit, super hit र ब्लकबास्टर हुन बाँकी नै छ।
ल अन्तमा बताइदिनुहोस् आज कतिजनाको उपस्थिति हुन्छ? हिजोका मान्छे चाहिँ भेली बाहिर गए कि अथवा भेली बाहिरबाट झन् धेरै मान्छे आए कि अथवा काठमाडौँभित्र के हुँदैछ? युवा सङ्घले तपाईँहरूलाई के गर्ला अनि तपाईँहरूले दिनभरिको कार्यक्रम के गर्दै हुनुहुन्छ सरस्वती बताइदिनुहोस् आज।
हिजो भर्खर मैले भने नि 500 गाडी भित्रिएको छ बाहिरबाट। उपत्यकाका नेवारहरू जति हिजो आउनुभएको थियो त्योभन्दा डबल त्रिपल सङ्ख्यामा बढ्ने सम्भावना प्रबल देखेको छु। जो जहाँ जे जस्तो वस्तु अवस्थामा हुनुहुन्छ, देश र जनताको पक्षबाट सिर्जित यो गरिएको पहिलो जनआन्दोलन भएको हुँदाखेरि आफ्नो ठाउँमा बसेर धेरैभन्दा धेरै यो आन्दोलन समर्थन गरिदिन म हार्दिक आग्रह गर्छु। हामी पछि हट्दैनौँ, व्यवस्था परिवर्तन गरेरै छोड्छौँ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
जय नेपाल आमा।